नमस्ते सबैजनालाई। फेरि पनि आज तपाईँहरूका म क्वेसनहरू लिएर आइसकेको छु। आफ्टर दसैँ तिहार अब चाहिँ हामी पढ्नुपर्छ है, मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू। अनि अब हाम्रो चाहिँ एसईई पनि नजिक छ र एसईईमा सोध्ने टाइपको क्वेसनहरू चाहिँ म योभन्दा पहिले नै मेरो युट्युब च्यानल र मेरो फेसबुक पेज, टिकटकहरूमा चाहिँ हालिसकेको थिएँ। तर आज चाहिँ मैले फेरि पनि क्वेसन नम्बर दसैँ र तिहारको बिचमा चाहिँ मेरो प्यारा प्यारा भाइ बहिनीहरूले चाहिँ धेरै रमाइलो गर्नुभयो होला। अब चाहिँ हामी पढाइतिर फोकस गर्नुपर्छ है। मोस्ट इम्पोर्टेन्ट अब इक्जाम हो, इक्जाम ओरिएन्टेड भएर चाहिँ इक्जाममा चाहिँ हामी चाहिँ के गर्नुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ भन्ने कन्सेप्टले चाहिँ पढ्दै जाउँ। र आज चाहिँ म त्यसै गरी चाहिँ क्वेसन नम्बर सिम्याथको चाहिँ क्वेसन नम्बर 5 मा सोध्ने क्वेसन चाहिँ म लिइरहेको छु। क्वेसन नम्बर 5 मा चाहिँ पिरामिड र प्रिजमबाट सोध्छ, एकदम इम्पोर्टेन्ट र अनि सजिलो टाइपको क्वेसन मैले मसँग एउटा रिकमल बुक छ, त्यो रिकमल बुकबाट एउटा क्वेसन दिएको छ। त्यो क्वेसन म तपाईँहरूलाई चाहिँ यो यसमा यहाँ चाहिँ बोर्डमा चाहिँ राखिदिन्छु है, स्क्रिनमा राखिदिन्छु, तर चाहिँ तपाईँले यो क्वेसन हेर्दै जानुभयो। जस्तै एउटा क्वेसन के छ भन्दाखेरि चाहिँ, the vertical height and the length of the base of the square base pyramid are in the ratio of 2:3. If the total surface area of the pyramid is 384, what is the length of base and find the slant height of the pyramid? And second one is the C number question, calculate the volume of the pyramid. यो क्वेसनहरू दिएको छ। यो क्वेसन तपाईँलाई म बोर्डमा स्क्रिनमा राखिदिन्छु र हामी सल्भ गर्दै गर्दाखेरि चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ अब हामीलाई हेर्नुहोस् है, यसमा चाहिँ क्वेसन नम्बर 1 को जस्तै यो क्वेसन दिएको छ, यो भनेको क्वेसन नम्बर हामीलाई 5 मा सोध्छ इक्जाममा, एसईई इक्जाममा क्वेसन नम्बर 5 मा सोध्छ है त। अब राइट सोल्युसन। अब हेर्नुहोस् है त, हामीले यसलाई सल्भ गर्दै गर्दा के सोधेको छ भन्दाखेरि चाहिँ यसमा the vertical height and length of base side भने the ratio of के दिएको छ, the ratio of vertical height and what and के दिएको छ भन्दाखेरि चाहिँ slant height, length of base, length of base of a square base pyramid है, स्क्वायर बेस पिरामिड। यो हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ h is to a is equals to already given दिएको छ। कति दिएको छ भन्दाखेरि चाहिँ 2:3 दिएको छ। अब यसमा हामीलाई टिएसए पनि दिएको छ, TSA of pyramid is equals to already 300 how much, 384 cm square। यो हामीलाई गिभन दिएको छ। अब हामीले चाहिँ के निकाल्ने भन्दाखेरि चाहिँ फर्स्टमा हामीले के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ अब यसमा है लेट हामीले let h is equals to 2x let गरे एन्ड त्यसपछि हामीले चाहिँ a is equals to के गरे, 3a गरे। H भनेको नै हाम्रो भर्टिकल हाइट हो, h भनेको नै के हो, भर्टिकल हाइट हो। अनि त्यसपछि a भनेको नै हाम्रो के हो भन्दाखेरि चाहिँ बेस साइड हो है त, लेन्थ अफ बेस हो। अब एक क्वेसन नम्बर ए ले भनेको छ what is the length of base। Length of base निकाल्नलाई हामीले के निकाल्नु पर्यो, पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ टिएसए अफ पिरामिड भनेको चाहिँ के हो, TSA of pyramid भनेको 2AL plus a square हो नि, 2AL plus के हो, ए स्क्वायर हो। अब हेर्नुहोस् है, 2AL, अब हामीलाई चाहिँ ए पनि अलरेडी गिभन दिएको छ, टिएसए पनि गिभन दिएको छ, ए पनि अलरेडी गिभन छ, हामीलाई एल निकाल्नु पर्यो। अब एल निकाल्नलाई हामीले के फर्मुला युज गर्नुपर्छ भन्दाखेरि चाहिँ अब ए नम्बरमा हेर्नुहोस् है त, ए नम्बर क्वेसनमा एसईई 2 क्वेसन हामीलाई क्वेसनमा के निकाल भनेको छ, लेन्थ अफ बेस निकाल भनेको छ। लेन्थ अफ बेस निकाल्नलाई चाहिँ पहिला हामीले के चाहियो, एल चाहियो। L is equals to under root के हुन्छ भन्दाखेरि चाहिँ h square plus a by 2 को होल स्क्वायर हुन्छ। यो फर्मुला हो। एल is equals to के हुन्छ भन्दाखेरि चाहिँ h square plus a by 2 को के हुन्छ, होल स्क्वायर हुन्छ। अब यसलाई हेर्नुहोस् है, यसलाई सल्भ गर्दाखेरि के हुन्छ, and h under root h is equals to 2x whole square plus यो भनेको चाहिँ 3, यो भनेको चाहिँ के, सरी यहाँ x हुन्छ है, 3x by 2 whole square हुन्छ है। अब हामीले यसलाई एक्सपान्ड गर्दै जाऊँ, 2 square 4x square plus 3 square भनेको 9x square divided by 4, 3 को square 9, x square x square, 2 square 4। अब यसलाई हामीले एलसिएम लिँदाखेरि के आउँछ भन्दाखेरि चाहिँ एलसिएम लिँदा के आउँछ, 4 4 जा 16, 16x square plus 9x square divided by 4 upon 4। अब यसलाई हामीले यसरी सल्भ गर्दै जाँदाखेरि चाहिँ के आउँछ, is equals to under root 16 x square plus 9 square भनेको चाहिँ 25x square by 4। 25 means 25। अब यसलाई हामीले के गर्छ? 5x by 2 whole square, यसलाई अन्डर रुट राखौँ, स्क्वायरले रुटलाई क्यान्सल गर्छ, is equals to 5 by 5x by 2 आयो। यो भनेको L is equals to 5x by 2 आउँछ। This much not आयो है। यसलाई हामी सल्भ गर्दाखेरि चाहिँ अब हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ now we know that we have, हामीसँग के छ भन्दाखेरि चाहिँ TSA is equals to formula 2AL plus A square हुन्छ। के हुन्छ अरे? 2AL plus A square हुन्छ। TSA भनेको चाहिँ हामीलाई कति दिएको छ? TSA is equals to 384 is equals to हामीले x value find out गर्नलाई गरेको 2 into and A is equals to how much? A भनेको 3x and L भनेको चाहिँ हाम्रो के आएको छ? L भनेको चाहिँ 5x by 2 and 84। Now अब हेर्नुहोस् है, 384 and is equals to भनेको यसलाई हेर्नुहोस् है, ए 2 and 2 cancel भइहाल्छ। अब हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ or 384 is equals to, ल अब हेर्नुहोस् है, 3 into यो 3 5 जा 15 x into x, x square भनेको चाहिँ 15x square plus यो भनेको चाहिँ 9x square हुन्छ। अब हेर्नुहोस् है, 384 is equals to 15 plus 9 भनेको कति आउँछ? 15 plus 9 भनेको चाहिँ 24, कति आउँछ भन्दाखेरि चाहिँ 24x square आउँछ। अब हेर्नुहोस् है, x square is equals to 384 by 24, 384 by कति हुँदो रहेछ? 24 हुँदो रहेछ हैन। सो अब हेर्नुहोस् है, अब यसलाई कस्तो आयो, कति आयो? 16 आयो। और x square is equals to 16 और x is equals to कति आयो? 4 आयो। अब x को भ्यालु 4 छ भने हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि क्वेसनले, तपाईँले त्यो क्वेसन यहाँ हेर्न सक्नुहुन्छ है त, यहाँसम्म त्यो क्वेसन यहाँ हेर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् है त, त्यो क्वेसनमा हामीलाई के निकाल्नु भनेको छ योमा चाहिँ हामीले अब हामीलाई के निकाल्नु भने चाहिँ लेन्थ अफ बेस साइड है त। अब length of base side, length of base side, base side भनेको a is equals to formula हामीले के 3x हैन, 3 इन्टु x को भ्यालु कति आयो? 4 आयो। एन्ड 3 4 जा कति हुन्छ? 3 4 जा 12 सेन्टिमिटर भनेको चाहिँ लेन्थ अफ बेस साइड कति हुँदो रहेछ? 12 सेन्टिमिटर हुँदो रहेछ। अब यसको चाहिँ हाइट भने हामीले यसबाट हाइट पनि निकाल्न सक्छ है, भर्टिकल हाइट है, भर्टिकल हाइट अनि h is equals to के हो? 2x हो नि, and 2 into 4 is equals to how much? And 8, 2 4 जा 8 सेन्टिमिटर, यो पनि आयो। अब यति आइसकेपछि चाहिँ अब हामीले यसलाई क्वेसन नम्बर बी ले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ find the slant height of the pyramid. अब बी नम्बरमा भने slant height of the pyramid पनि निकाल्न सकिहाल्छ। किन निकाल्ने भन्दाखेरि slant height of pyramid भनेको चाहिँ अब हेर्नुहोस् है, बी नम्बरमा स्ल्यान्ट हाइट अफ के हुन्छ? Pyramid and is equals to के छ? एल is equals to हामीलाई कति आएको छ? एल भनेको कति हो? 5x by 2 होइन, अनि 5 into x value 4 divided by 2, 2 1 जा 2 2 जा, and so 5 into 2 is equals to 10 centimeter. 5 2 जा कति आयो? 10 सेन्टिमिटर। यो पनि के हो? स्ल्यान्ट हाइट अफ पिरामिड हो है त। अब क्वेसन नम्बर सीमाले चाहिँ के भने, सीले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ find the volume of pyramid है त। सी नम्बरमा चाहिँ हामीलाई के छ? सी नम्बरमा चाहिँ भोल्युम अफ पिरामिड है, pyramid, volume of pyramid V is equals to formula के हो? 1/3 a square h हो, 1/3 a square h। यसको भ्यालु कति आएको हाम्रो? ल अब चाहिँ हामीले चाहिँ सी नम्बर क्वेसनले के निकाल्नु भन्छ? भोल्युम अफ पिरामिड निकाल्नु भन्छ। भोल्युम अफ पिरामिडको फर्मुला भनेको चाहिँ 1/3 a square h हो। 1/3 a square h हुँदाखेरि चाहिँ अब हेर्नुहोस् है, 1/3 ए भनेको चाहिँ हामीलाई कति दिएको छ? 12 दिएको छ है, 12 स्क्वायर हुने भयो, एन्ड इन्टु एच भनेको चाहिँ हामीसँग 8 छ। सो एन्ड 1/3 ए भनेको 144 इन्टु 8। ल यसलाई सबैलाई क्यालकुलेसन गर्दा कति आउँछ?
384।
384 नै आउँछ, 384 नै आउँदो रहेछ है त। एन्ड 384 सेन्टिमिटर क्युब। अब हेर्नुहोस् है, therefore the volume of pyramid and is 384 centimeter cube आयो। अब हेर्नुहोस् है, यसमा चाहिँ यति मात्र होइन, अब हामीलाई क्वेसनले के नि सोधेको छ भन्दाखेरि चाहिँ अनि सीमा चाहिँ compare the area base and area triangular faces भनेर चाहिँ area triangular faces निकाल्दाखेरि चाहिँ अब डी नम्बर क्वेसनले हामीलाई के दियो भन्दा चाहिँ पहिला हामीले चाहिँ के निकाल्नु पर्यो भन्दा चाहिँ area base is equals to area of base A is equals to formula A square हो। ए भनेको हामीलाई कति आएको छ?
12 आएको छ। 12को स्क्वायर हुन्छ है। के हुन्छ? 12को स्क्वायर हुन्छ। 12को स्क्वायर भने 144 नै भयो, सेन्टिमिटर स्क्वायर भयो। अब area of triangular surface area भनेको चाहिँ एलएसए निकाल्नु पर्यो। Area of triangular surface area भनेको नै के हो? एलएसए हो। एलएसए अफ पिरामिड हो है। एलएसए अफ पिरामिड भनेको चाहिँ हाम्रो के हुन्छ? एलएसए अफ पिरामिड भनेको चाहिँ के हो? एलएसए पिरामिड 2AL होइन त? अनि 2 इन्टु ए भनेको चाहिँ अलरेडी गिभन छ। कति छ ए भनेको? 12। एल भनेको अलरेडी गिभन छ। एल भनेको चाहिँ कति छ? 10 छ। अब हेर्नुहोस्, 2 24, 24 10 छ, 240 सेन्टिमिटर स्क्वायर आयो। के आयो? Centimetre square. यसलाई कम्पेरिङ गर्दाखेरि चाहिँ comparing area of base and LSA of pyramid, comparing है, comparing area of base and LSA of pyramid। LSA भनेको नै फेरि ट्रायङ्गुलर सर्फेस हो है त। पिरामिड गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ के हुन्छ भनेको चाहिँ A square by 2AL हो है। ए र ए क्यान्सल गर्न मिल्दैन है यसमा चाहिँ। ए स्क्वायर भनेको 144 divided by 240। ल, कति आउँदो रहेछ?
3/5।
3/5। यो भनेको चाहिँ 3/5 भनेको 3:5को रेसियोमा रहेछ। के रहेछ? 3:5को रेसियोमा रहेछ। ल, तपाईँहरूलाई अरू क्वेसनहरू भन्नु छ, सोध्नु छ भने हामी क्वेसनहरू सल्भ गर्दै जान्छौँ। यो चाहिँ साँझको समयमा रेकर्ड भएको कारणले अहिले लगभग 8 बजिसकेको छ, अहिले चाहिँ रेकर्ड भइरहेछ। तर तपाईँलाई क्यामेरा क्वालिटीमा अलिकति कन्फ्युजन हुनसक्छ। अब हामीले चाहिँ यो छिट्टै चाहिँ अरू अरू क्वेसनहरू हामी सल्भ गरेर आउँदैछौँ। मसँग कनेक्ट हुनु होला है त। धन्यवाद।